नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई एक्सप्लेन्ड इन नेपालीमा। र आज चाहिँ हामी 2019 को एकदमै चर्चित चलचित्र इन्डियन आसामिज ल्याङ्ग्वेजको चलचित्रको बारेमा चाहिँ, फिचर फिल्मको बारेमा चाहिँ कुराकानी गर्छौँ। आमिष भन्नाले चाहिँ आसामिज भाषामा चाहिँ मासु यानि कि मिट भनिने गरिन्छ र यो फिल्मलाई चाहिँ डिरेक्ट गरेका छन् भास्कर हजारिकाले भने यसमा चाहिँ आमिष ऱ्याभेनिङ भनेर चाहिँ यसलाई टाइटल राखिएको छ। ऱ्याभेनिङ भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि स्ट्रङ डिजायर, एकदमै एक्सट्रिम हङ्गर तपाईँलाई चाहिँ एकदमै हुन्छ नि, कहिलेकाहीँ हामीलाई एकदमै फिल हुन्छ मान्छे नै मारेर खाइदिउँ कि जस्तो लाग्ने हुन्छ नि त। एकदमै जुन भोक सहनै नसकिने भोक चाहिँ जब हामीलाई लाग्छ त्यो एक्सट्रिम हङ्गरलाई चाहिँ ऱ्याभेनिङ भन्ने गरिन्छ। र यो चलचित्रमा चाहिँ आफ्नो डिजायरलाई फुलफिल गर्नको लागि, त्यो जुन एउटा हङ्गर छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ एउटा ह्युमन चाहिँ कतिसम्म चाहिँ टाढा जान्छ, कतिसम्म चाहिँ एक्सट्रिम जान सक्छ भन्ने कुरा चाहिँ यसमा एक्सप्लेन गरिएको छ। चलचित्रको सुरुवातमा निर्मली चाहिँ आफ्नो कोठामा चाहिँ सुतिरहेकै हुन्छन् र निर्मलीको कुरा गर्नुपर्दा चाहिँ उनी एक पेडियाट्रिसियन हुन्छन्, बच्चाहरूको डक्टर चाहिँ हुन्छन् र सँगसँगै उनले चाहिँ हस्पिटलमा काम गर्ने हुन्छन्। विशेष गरी चाहिँ पेटको रोग सम्बन्धी काम चाहिँ उनले गर्ने हुन्छन् र सँगसँगै अर्को क्यारेक्टर हुन्छ जसको नाम रहेको छ सुमन। र सुमन चाहिँ एक पिएचडी स्टुडेन्ट हुन्छन् र उनले चाहिँ कलेजमा पिएचडी गरिरहेका हुन्छन् र सुमनको बानी भनेको चाहिँ आफ्नो साथीहरूसँग मिल्ने र मासु चाहिँ आफ्नै तरिकाले चाहिँ खाने हुन्छ। जसरी हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सुमनको बानी चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ लाग्छ कि अब जुन प्याकेज्ड मासुहरू हुन्छ त्यो सम्पूर्ण चाहिँ अलिकति अनहेल्दी हुन्छ, कसरी काटिएको हुन्छ, कसरी प्याक गरिएको हुन्छ भन्ने कुरामा चाहिँ एउटा डाउट चाहिँ सुमनमा हुन्छ र सुमनले चाहिँ आफ्नो साथीहरूसँग मिलेर चाहिँ मिट क्लबको सुरुवात गरेका हुन्छन् र मिट क्लबमा चाहिँ उनीहरूले विभिन्न समयमा चाहिँ विभिन्न प्रकारका जनावरहरूलाई चाहिँ आफै काट्ने, आफै पकाउने, सबै आफै गरेर चाहिँ त्यो मासु चाहिँ टेस्ट गर्ने एउटा मिट क्लब चाहिँ हुन्छ। अब तपाईँले युथ क्लब भने जस्तै सुमनको चाहिँ मिट क्लब हुन्छ, जहाँ चाहिँ विभिन्न प्रकारका एनिमल्सहरूलाई, जनावरहरूलाई काटेर चाहिँ उनीहरूले आफै पकाएर चाहिँ खाने गर्छन्। र यही अवस्थामा मासु खाने क्रममा चाहिँ एक दिन सुमनको चाहिँ आफ्नो साथीलाई चाहिँ एकदमै गाह्रो हुन्छ र के गाह्रो हुन्छ त्यो म एकैछिनपछि भन्नेछु। गाह्रो हुँदाखेरि चाहिँ उनी पुग्छन् डाक्टर निर्मलीको पासमा। निर्मलीको साथमा पुगेर चाहिँ उनले आफ्नो साथी बाइडुलाई चाहिँ एकदमै गाह्रो भइरहेको भनेर चाहिँ आइदिनको लागि बिन्ती गर्छन् र निर्मली चाहिँ मेरो एकदमै अप्ठ्यारो छ, आज म भ्याउँदिनँ भन्दा भन्दै पनि होइन इमर्जेन्सी नै छ, जसरी पनि आउनै पर्छ, हस्पिटल पनि लान सकिँदैन भनेर बिन्ती गर्दाखेरि निर्मली पुग्छन् र उक्त साथी चाहिँ भेजिटेरियन रहेका हुन्छन्, तर सुमनको मिट क्लबमा चाहिँ उनले एकदमै इच्छा गरेर चाहिँ धेरै मासु चाहिँ खान्छन् र त्यसैको कारणले चाहिँ अपच भएको कारणले बडीले चाहिँ त्यसलाई एडजस्ट गर्न नसकेको कारणले चाहिँ उनी चाहिँ बिरामी परेका हुन्छन्, थला भई बेड रिडन चाहिँ भएका हुन्छन्। त्यसपछि निर्मलीले त्यहाँ गएर चाहिँ उनको साथीलाई चाहिँ केही औषधि दिन्छन्, हेर्छन्। त्यसपछि त्यो चेकअप पछाडि चाहिँ निर्मली र सुमन चाहिँ सँगै निर्मलीको घरतर्फ चाहिँ जान्छन् र त्यसपछि उनीहरूको कुरा हुन्छ, इन्ट्रोडक्सन हुन्छ र जब फिस दिने कुरा आउँछ, डाक्टरको फिस दिने कुरा आउँछ, त्यसपछि निर्मलीले चाहिँ उक्त फिस चाहिँ लिन मान्दिनन् र इन्ट्रोडक्सनकै क्रममा चाहिँ सुमनले आफू पिएचडी स्टुडेन्ट रहेको र मासु सम्बन्धी, मिट सम्बन्धी चाहिँ स्टडी गरिरहेको र आफ्नो मिट क्लब पनि भएको, हामी चाहिँ यसरी अनहेल्दी मिट चाहिँ खाँदैनौँ, आफै काट्छौँ, आफै त्यसलाई पकाउँछौँ र त्यसपछि खान्छौँ भनेर कुराहरू बताउँदाखेरि चाहिँ निर्मलीले मलाई पनि कुनै दिन चाहिँ तिमीहरूको मिट क्लबको मासु चाहिँ ल्याएर टेस्ट गराउनु, यही नै मेरो फिस हुनेछ भन्ने टाइपको चाहिँ कुरा गर्छन्। त्यस पछाडि चाहिँ उनीहरू छुट्छन् र पछि सुमन चाहिँ आफ्नो साथी यानि कि बेस्ट फ्रेन्ड, जसलाई चाहिँ उनले चाहिँ एउटा भाइको नाता चाहिँ दिएका छन्, जसलाई चाहिँ एलियस दा भनेर पनि बोलाउने गर्छन्, उनलाई भेट्न जान्छन् र कहाँ थिइस् त भनेर एलियस दाले चाहिँ भन्ने क्रममा चाहिँ म चाहिँ यस्तो यस्तो डक्टरको लाई चाहिँ लिएर आएको थिएँ, यस्तो यस्तो भयो र हामी चाहिँ जुन हिस्ट्री भएको थियो त्यसलाई कुराउँछन्। र सँगसँगै उता निर्मली पनि आफ्नो साथीसँग चाहिँ मार्टमा चाहिँ सपिङ गर्दै हुन्छन्, जुन साथी एक्सटर्नल म्यारिटल अफेयर पनि राख्ने गरेकी हुन्छन्। उक्त साथीसँग चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ विभिन्न कुराकानी हुन्छ। त्यसपछि चाहिँ जब उनको साथीले चाहिँ मासु दिन्छन्, चिकन, प्याकेज्ड चिकन, त्यसपछि उनले चाहिँ यो इग्नोर गर्छिन्। मलाई जहाँसम्म लाग्छ सुमनको कुरा चाहिँ याद आएर चाहिँ उनले इग्नोर गरेकै होलान्। त्यसपछि चाहिँ ऱ्याबिटको मासु चाहिँ लिएर सुमन निर्मलीको अफिसमा चाहिँ पुग्छन् र त्यसपछि चाहिँ दुवैजना मिलेर हस्पिटलको क्यान्टिनमा उनीहरूले ऱ्याबिटको मासु चाहिँ मजाले खान्छन्।
र त्यसपछि चाहिँ सुमन र डाक्टर निर्मलीको चाहिँ फोनमा बिस्तारै कुराकानी हुन थाल्छ। A kind of platonic love चाहिँ उनीहरूमा सिर्जना हुँदै जान्छ र एलियस दाले चाहिँ कोसँग कुराकानी गर्दैछस्, कोसँग चाहिँ बोल्दैछस् भनेर सोद्धाखेरि चाहिँ उनले डाक्टरसँग चाहिँ म कुराकानी गर्दैछु र एलियस दाले चाहिँ उनी एक म्यारिड वुमन चाहिँ रहेको छ र सँगसँगै यस्तो टाइपको रिलेसन चाहिँ नराख्दा चाहिँ बेटर हुन्छ भनेर भन्दाखेरि सुमनले चाहिँ होइन, हामी जस्ट मासु टेस्टिङ यानि कि विभिन्न मासुको स्वाद मात्रै लिइरहेका छौँ भन्ने जस्तो कुरा गर्छ। र सँगसँगै त्यहाँ चाहिँ एक अर्को महिलाले पनि सुमनलाई चाहिँ जाउँ अलिकति टाढा, हामी ड्राइभमा जाउँ भन्दाखेरि पनि एकैछिनपछि, जो चाहिँ गर्लफ्रेन्ड होला मेरो विचारमा, उनले चाहिँ एकैछिनपछि जाउँला भनेर चाहिँ फेरि पनि निर्मलीसँग कुराकानी गर्नको लागि चाहिँ सुमन निस्किन्छन्। टेक्स्ट मेसेज चाहिँ उनी गरिरहेका हुन्छन्। त्यस्तै फेरि पनि एक दिन मासु खानकै लागि चाहिँ उनीहरू रेस्टुरेन्टमा जान्छन्, काइन्ड अफ डेटमा जान्छन् र मासुको टेस्टिङ गर्छन् र त्यही बेला चाहिँ कुरा निस्किन्छ, अब हामी एक दिन चाहिँ क्याटफिस खानुपर्छ, एउटा ठाउँमा चाहिँ पाइन्छ भनेर सुमनले प्रपोज गर्छन्। र सँगसँगै सुमनको पढाइ जुन पिएचडी रहेको छ त्यसमा पनि उनलाई चाहिँ अलिकति नराम्रोसँग चाहिँ असर गरिरहेको हुन्छ र उनका कलेजका प्रिन्सिपल, युनिभर्सिटीका प्रिन्सिपलले पनि उनलाई राम्रोसँग ध्यान दे, यो गर त्यो गर भन्दा पनि उनले चाहिँ अलिकति इच्छा व्यक्त नगरेको जस्तो चाहिँ देखिन्छ। त्यसपछि पनि सुमन र निर्मलीको बिचमा चाहिँ फोनमा चाहिँ धेरै कुराकानी हुने गर्छ, टेक्स्ट मेसेज धेरै हुने गर्छ र त्यसपछि उनीहरू क्याटफिस खानको लागि चाहिँ एउटा ठाउँमा चाहिँ जान्छन्, जहाँ चाहिँ उनीहरू सानो एउटा छाप्रो जस्तो रेस्टुरेन्ट टाइपको सेटिङमा चाहिँ क्याटफिस खाने गर्छन्, जुन चाहिँ एकदमै टेस्टी रहन्छ। त्यसपछि निर्मलीको साथी निर्मली सुतिरहेको अवस्थामा चाहिँ आइपुग्छिन् र उनले चाहिँ के हो त, तँलाई फोन पनि गरेको छैनस्, भेटघाट पनि छैन भनेर सोच्दाखेरि चाहिँ उनी केही पनि त्यस्तो रेस्पोन्स चाहिँ गर्दैनन्। र निर्मलीको साथीले चाहिँ उनलाई सोध्ने क्रममा चाहिँ के हो, तेरो पनि एक्स्ट्रा म्यारिटल अफेयर भयो कि क्या हो भन्दाखेरि चाहिँ निर्मलीले त्यसको सठिक जवाब चाहिँ दिँदिनन् र उनले चाहिँ होइन त्यस्तो केही पनि छैन भनेर जवाब दिन्छन्। त्यसपछि निर्मलीको साथी चाहिँ होइन म फर्किन्छु त्यसो भए तैँले जवाब पनि दिनुहोस् भन्ने टाइपको कुरा गर्दाखेरि निर्मलीले चाहिँ त्यस्तो केही पनि होइन, एउटा केटा रहेको छ पिएचडी स्टुडेन्ट जसले चाहिँ मलाई विभिन्न प्रकारका जनावरको चाहिँ मासुहरू टेस्टिङ गराइरहेको छ, स्वाद दिइरहेको छ भनेर एक्सप्लेन गर्दाखेरि चाहिँ निर्मलीको साथीले चाहिँ कि त तँ त्योसँग माया बसिसकेको छ तेरो, कि त होइन भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ निर्मलीले होइन मेरो माया चाहिँ छैन, हामी जस्ट मासु टेस्टिङको लागि स्वादको लागि मात्रै गइरहेको छौँ, म त एउटा म्यारिड वुमन हो, मेरो छोरा पनि छ भन्ने जस्तो कुरा गर्छन्। त्यसपछि निर्मलीको साथीले चाहिँ त्यसो भए कि त त्योसँग सिरियसली लाग्नु पर्यो कि त तैँले चाहिँ त्यसलाई छोड्नु पर्यो, त्योसँग चाहिँ नाता चाहिँ गाँस्नु भएन भन्ने जस्तो कुरा गर्दाखेरि निर्मलीले हो अब म पनि त्यही विचार गर्दैछु, हामी चाहिँ टाढा नै रहन्छौँ होला भन्ने टाइपको एक्सप्लेनेसन चाहिँ दिन्छन्। र त्यसपछि चाहिँ यो जुन मासु खाने एडिक्सन चाहिँ निर्मलीमा बिल्डअप हुँदै गइरहेको हुन्छ। त्यसपछि एक दिन उनको हस्बेन्ड चाहिँ बाहिरी कामबाट चाहिँ टुरबाट चाहिँ आफ्नो जुन एउटा कामको यात्रा हुन्छ त्यसबाट फर्किन्छन् आफ्नो घरमा। र त्यसपछि डिनरको क्रममा चाहिँ जुन भेज डिनर हुन्छ त्यो चाहिँ निर्मलीलाई पच्दैन र त्यसपछि उनी चाहिँ फ्रिजतर्फ लागेर चाहिँ फेरि पनि चिकनको पिसहरू चाहिँ एकदमै मजाले खान थाल्छिन्। र किन यस्तो गर्दा भन्दाखेरि चाहिँ निर्मलीले आफ्नो हस्बेन्डलाई चाहिँ एक्सप्लेन गर्छिन्, मैले चाहिँ यस्तो यस्तो केटा चिनेको छु, पिएचडी पढ्छ र मासु सम्बन्धी चाहिँ अध्ययन गरिरहेको छ भन्दाखेरि चाहिँ निर्मलीको हस्बेन्डले चाहिँ उसलाई पनि त्यसो भए हाम्रो एउटा डिनर राखौँ र डिनरमा उसलाई पनि इन्भाइट गर न त भनेर चाहिँ एउटा सजेसन चाहिँ दिन्छन्। निर्मलीले पनि सम्पूर्ण आफ्नो साथीभाइलाई बोलाउँछन्, निर्मलीको हस्बेन्डले नै आफ्नो साथीभाइलाई बोलाउँछन्। त्यसपछि सुमनलाई पनि निर्मलीले इन्भाइट गर्छिन् र सुमन चाहिँ अब यो एलियस दाको कुरा सुनेर यो चाहिँ रिलेसन काम छैन, त चाहिँ बिग्रिँदैछस्, तेरो पढाइ पनि ह्याम्पर हुँदैछ भन्ने कुरा सुनेर चाहिँ उनी आफ्नो गाउँतर्फ चाहिँ फर्किन लागेका हुन्छन्। गाडीमा चाहिँ जाँदै हुन्छन्, बसमा चाहिँ बस कुरिरहेका हुन्छन्। एलियस दाको कुरा सुनेर चाहिँ उनी आफ्नो गाउँतर्फ चाहिँ लाग्न लागेका हुन्छन्। तर जब उनी बसमा चढ्छन् त्यस पश्चात चाहिँ निर्मलीको इन्भिटेसन मेसेज चाहिँ आइपुग्छ। त्यसपछि छोरोलाई के चाहियो, फुत्त बसबाट निस्किन्छ, टाप ठोकिदिन्छ, गाउँ साउँ पर जाओस् बाघ भरि हामी त आज पार्टीमा जाने हो भनेर। त्यसपछि चाहिँ उनी लागिपर्छन्। यता निर्मली पनि आफ्नो डिनरको लागि चाहिँ प्रिपेरेसन गर्दै हुनुहुन्छन्, सुमनको लागि फेभरेट फेभरेट डिस चाहिँ बनाइरहेका हुन्छन्, चिकन, विशेष गरी चाहिँ मासु नै, किनभनेको मासुमा चाहिँ उनीहरू एडिक्टेड हुन्छन्। त्यसपछि सुमन डिनरमा जान्छन्, आफ्नो साथीलाई जुन चाहिँ एक्स्ट्रा मरिटल अफेयर चाहिँ रहेको छ आफ्नो साथीलाई इन्ट्रोडक्सन गराउँछिन् निर्मलीले सुमनसँग, त्यसपछि आफ्नो हस्बेन्डलाई पनि इन्ट्रोड्युस गराउँछन् सुमनसँग। त्यसपछि चाहिँ उनीहरू ड्रिङ्क गर्न थाल्छन् र ड्रिङ्क गर्ने क्रममा चाहिँ अब सुमन पिएचडी स्टुडेन्ट, सँगसँगै मासु सम्बन्धी धेरै अध्ययन गरेका र त्यहाँ कुकुरको मासु खाछ कि छैन, के हुन्छ त्यो हुन्छ भनेर मासु सम्बन्धी चाहिँ गफगाफ हुन्छ। र जुन डक्टर रहेका छन् प्राय निर्मलीको फ्यामिलीमा, उनीहरू बिचमा र सुमन बिचमा चाहिँ काइन्ड अफ वाद विवाद चाहिँ सृजना हुन्छ। र सुमन पनि धेरै नलेज राखेका कारणले चाहिँ त्यो वाद विवादमा चाहिँ आफ्नो तर्कहरू व्यक्त गर्छन्। सुमनले जुन तर्क गर्दाखेरि निस्किएका कुराहरू रहेका छन् त्यसमा चाहिँ निर्मली चाहिँ अलिकति मक्ख परेको जस्तो पनि देखिन्छ, अलिकति राम्रो एउटा भाव जेनेरेट भएको पनि, काइन्ड अफ फिलिङ्स जेनेरेट भएको जस्तो पनि लाग्छ। र यो समय आइपुग्दाखेरि चाहिँ निर्मलीले अहिलेसम्म विभिन्न मासु चाहिँ टेस्टिङ गरिसकेकी हुन्छन् र त्यसपछि चाहिँ फेरि पनि उनीहरू चाहिँ अर्को मासु टेस्टिङ, चमेरीको मासु खानको लागि चाहिँ एउटा ठाउँमा जाने भन्छन्। र त्यहाँ पनि चमेरीको मासु खाने क्रममा चाहिँ उनीहरू जाने क्रममा चाहिँ उनीहरू बिच जुन एउटा मैले अघि पनि भनिसकेको थिएँ प्लाटोनिक लभ चाहिँ उनीहरू हुन्छ, तर अहिलेसम्म उनीहरूले चाहिँ टच समेत गरेका हुँदैनन्, छोएका समेत हुँदैनन् एक आपसलाई। यो प्लाटोनिक लभमा चाहिँ सेक्सुअल रिलेसनसिप चाहिँ हुँदैन भनिन्छ, तर यहाँ चाहिँ हात छुनेसम्म काम पनि भएको चाहिँ हुँदैन। र त्यसपछि उनीहरू चाहिँ चमेरीको मासु खानको लागि चाहिँ अर्को ठाउँमा जान्छन्। र चमेरीको मासु भन्ने बित्तिकै जब मैले यो फिल्म हेर्दै थिएँ, चमेरीको मासु खाने क्रममा चाहिँ मलाई लाग्यो कि जुन यत्रो दुनियाँ हल्लिरहेको छ कोरोना भाइरसले, त्यसपछि अलिकति रिस पनि उठ्यो चमेरीको मासु यहाँ हो यहाँ हो भन्दाखेरि होइन। र सँगसँगै चमेरीको मासु उनीहरू खाइसकेपछि त्यसपछि के को मासु खाने भन्छ, अब चमेरीको खाइसक्यो, खरायोको खाइसक्यो, माछाको खाइसक्यो, विभिन्न मासु खाइसक्यो, अब के को मासु खाने त भन्ने क्रममा चाहिँ एक दिन चाहिँ इलियस दा जो चाहिँ भेट डक्टर रहेका हुन्छन् उनलाई चाहिँ सुमनले चाहिँ रिक्वेस्ट गर्छन्, मेरो एउटा पर्सनल रिसर्चको लागि चाहिँ मेरै मासु अलिकति काटिदिनु न तपाईँ, म आफै काट्न सक्थेँ तर तपाईँमा चाहिँ एक्सपिरियन्स छ, मेरो थाइको अलिकति मासु काटिदिनु स्याम्पल पिस मात्रै भनेर चाहिँ इलियस दालाई चाहिँ अराउँछन्। र इलियस दाले सुरुमा त मान्दैनन्, तर आफ्नो रिसर्चको लागि भनेपछि चाहिँ उनले एनेस्थेसियाहरू सबै लगाएर चाहिँ थाइको एक चोक्टा स्याम्पल पिस मासु चाहिँ उनलाई दिन्छन्। तर सुमनले चाहिँ के गर्छ भन्दाखेरि उक्त मासुलाई चाहिँ आफ्नो शैलीमा मजाले पकाएर एकदमै पर्फेक्ट डेकोरेसन गरेर चाहिँ निर्मलीको पासमा लिएर जान्छन् र उनलाई टेस्टिङ गराउँछन्। र हरिबल पार्ट चाहिँ मलाई यो लाग्यो, because यसले चाहिँ हामीमा चाहिँ अलिकति हुन्छ नि त डर, अलिकति हुन्छ नि यक मोमेन्ट चाहिँ सृजना गर्यो। यसले चाहिँ कसरी हुन्छ त, यो कसरी चाहिँ खान सकिन्छ त ह्युमन फ्लेस, मान्छेको मासु, एउटा हुन्छ नि त त्यो एकदमै एकदमै त्यो यक फिलिङ हुन्छ नि त हामीलाई, अलिकति दिक्क लाग्ने टाइपको, अलिकति घृणा लाग्ने टाइपको, आउने टाइपको चाहिँ यसमा चाहिँ यो सिन चाहिँ मलाई लागेको थियो। र त्यसपछि चाहिँ निर्मलीले पनि मिठो मानेर चाहिँ आफ्नो अफिसमा उक्त मासु खान्छन् र त्यसपछि चाहिँ उनलाई पनि आनन्द आउँछ, अर्कै फिलिङ, because त्यस्तो मासु त कहिले खाएको थिएन, आनन्द स्वर्गीय अर्ग्याजमिक फिलिङ चाहिँ आउँछ। र सँगसँगै त्यसपछि कुराकानी हुन्छ, के को मासु त खुवाइस् तैँले मलाई भनेर सोद्धाखेरि के के थियो भन्दाखेरि सुमनले चाहिँ कुरा गाउँछन्, अन्डा थियो, यो थियो, त्यो थियो भनेर साइड डिसेसको बारेमा चाहिँ एक्सप्लेन गर्छन्। त्यसपछि चाहिँ होइन मासु चाहिँ के को थियो त, मासु चाहिँ तैँले के को खुवाइस् त भन्ने क्रममा चाहिँ प्रश्न गर्दाखेरि चाहिँ सुमनले चाहिँ मैले मेरै यो तिघ्राको मासु चाहिँ तँलाई खुवाएको हो भन्ने कुरा चाहिँ व्यक्त गर्छ। त्यसपछि चाहिँ निर्मली चाहिँ उक्त खाएको मासु चाहिँ बडीले चाहिँ अपोज गर्ला कि भनेर भमिट गर्ने प्रयासमा चाहिँ हुन्छन्। तर स्ट्रेन्ज पार्ट यहाँनिर के हुन्छ भन्दाखेरि उनले भमिट गर्न सक्दैनन्, बडीले चाहिँ त्यसलाई मजाले पचाइसकेको हुन्छ। मतलब body wants more human flesh, अझै धेरैभन्दा धेरै मासु चाहिँ त्यो एडिक्सन चाहिँ उनलाई परिसकेको हुन्छ, मान्छेको मासुको स्वाद चाहिँ उनको जिब्रोमा चाहिँ त्यो टेस्ट बडमा चाहिँ परिसकेको हुन्छ। त्यसपछि चाहिँ सुमन अलिकति त्यहाँबाट टाढा हुन्छन्, निर्मली चाहिँ आफ्नो घरमा जान्छन्, एकदमै कुल्ला गर्छन्, एकदमै त्यो स्वादलाई बिर्सिने प्रयास गर्छन्, तर एडिक्सन नै हो, एकचोटि चाहिएपछि बारम्बार चाहिरहन्छ। र त्यसरी बारम्बार चाहिरहने क्रममा चाहिँ एलियस दालाई भन्दै उनले चाहिँ धेरै पटक चाहिँ सुमनले चाहिँ आफ्नो तिघ्राको मासु काट्दै, स्याम्पल पिस लग्दै, पकाउँदै दिँदै, लग्दै पकाउँदै दिँदै, धेरै भेरियस डिसेस बनाउँदै उनलाई दिँदै उनको अफिससम्म पुऱ्याउँदै चाहिँ गर्छन्। उनले पनि त्यो स्वाद लिँदै लिँदै जान्छन्, मासुमा चाहिँ उनी त्यसमा चाहिँ अझ धेरै एडिक्टेड चाहिँ हुँदै जान्छन्। र एक दिन सुमनलाई पनि निर्मलीले चाहिँ मासु टेस्ट गर्न चाहिँ दिन्छन् र त्यसपछि सुमनले पनि टक्क खान्छ। उनले पनि यस्तो खालको मासु चाहिँ कहिले खाएका हुँदैनन्। त्यसपछि निर्मलीलाई प्रश्न गर्छन्, के को मासु हो त यो, अनौठो स्वाद छ भनेर भन्दाखेरि चाहिँ उनले आफ्नो सारी चाहिँ टक्क अलिकति सारेर पिडुलाको घाउ चाहिँ देखाउँछ, मतलब ब्यान्डेज गरिएको हुन्छ पिडुलामा, र यो चाहिँ मेरो पिडुलाको मासु चाहिँ रहेको छ भनेर भन्छन्। सकिङ मोमेन्ट अर्को भनेको चाहिँ यो रहेको छ। यति बेला चाहिँ सुमनले चाहिँ पर गएर भमिट गर्छन् र यो चाहिँ सुमनको बडीले चाहिँ अपोज गर्छ। अब त्यतिखेर नै सुमनले पनि निर्मलीलाई चाहिँ मेरै मासु हो यो, तैँले जुन मासु खाँदैछस् त्यो चाहिँ मेरै मासु हो भनेर भएको भए चाहिँ निर्मलीले पनि अपोज गर्थ्यो होला, उनको बडीले पनि यसलाई चाहिँ धान्न सक्दैन थियो होला। तर सुमनले चाहिँ इन्स्टिङ्क्टले चाहिँ त्यो मासु चाहिँ भमिट गर्छन्, बडीले चाहिँ अपोज गर्छ। तर उता निर्मली भने चाहिँ स्वादमा चाहिँ लट्ठै हुन्छन्। उनलाई रेस्टुरेन्टमा जाँदा पनि भोक लाग्दैन, खाना टन्न हुन्छ, तर उसलाई मान्छेको स्वाद, मान्छेको मासुको स्वादले चाहिँ भोक लागिरहेको हुन्छ। उनले जताततै चाहिँ सुमनले ल्याउने टिफिन देख्न थाल्छिन्, अन्य टिफिनलाई पनि उनले सुमनले ल्याएको टिफिन हो कि जस्तो सोच्न थाल्छिन्। र यही क्रममा चाहिँ उनलाई स्वाद मेट्नको लागि चाहिँ एकदमै तल तल भइरहेको हुन्छन्। दुईजना मिलेर चाहिँ मासु कसरी खाने कसरी खाने भन्ने कुरामा चाहिँ छलफल गरिरहेका हुन्छन्। र यो क्रममा चाहिँ उता एलियस दाले पनि मासु काट्न चाहिँ मान्दैनन्, सुमनको यो टुक्रा चाहिँ काट्न मान्दैनन् र उनले चाहिँ लास्ट एउटा गाड्दै मेरो यो बुढी औँला नै काट्दैन त भन्दा पनि उनी मान्दैनन् र बुढी औँला होइन मेरो थाइकै काट्दैन त भन्दा पनि उनी मान्दैनन्, किनभने उनले थाहा पाइसकेका हुन्छन् उनले चाहिँ के गरिरहेका हुन्छन्। त्यसपछि एलियस दाले हुँदैन भनेर एक झापु हान्छन् सुमनलाई। त्यसपछि सुमन त्यहाँबाट निस्केर जान्छन्। तर उता सुमनको जुन मासुको एडिक्सनमा फसेकी डाक्टर निर्मली हुन्छन्, उनलाई पनि मासु चाहिरहेको हुन्छन्। र सँगसँगै त्यति बेला चाहिँ निर्मलीको साथी, जसको चाहिँ अघि मैले भनेको थिएँ कि एक्स्ट्रा मेरिटल अफेयर रहेका छन्, उनी चाहिँ प्रेग्नेन्ट हुन जान्छन् र उनलाई लाग्छ यो चाहिँ मेरो बोयफ्रेन्ड, सायद उनको नाम एडी थियो, एडीकै बच्चा चाहिँ रहेको छ, because उनको हस्बेन्डमा चाहिँ उनको हस्बेन्डको जुन एउटा हतियार रहेको छ त्यसले चाहिँ अलिकति काम नगर्ने हुन्छ र यो चाहिँ बच्चा एडीकै हो भनेर चाहिँ उनी निर्धक्क हुन्छन् र उनलाई सान्त्वना दिन्छन्, काउन्सिलिङ गर्छन् डाक्टर निर्मलीले। तर त्यस सँगसँगै उनलाई चाहिँ एकदमै एकदमै जुन मासुको, मान्छेको मासुको तल तल चाहिँ लागि नै रहेको हुन्छन्। तर उता सुमनले भने मासु मिलाउन सकिरहेका हुँदैनन् र यता छटपटिरहेकी हुन्छन् निर्मली। त्यसपछि उनले मेरो अफिसमा आइज, मेरो हस्पिटलमा आइज, म आफै व्यवस्था गर्छु मासुको भनेर चाहिँ सुमनलाई चाहिँ बोलाउँछन्। त्यसपछि उनीहरू मुर्दाघर, हस्पिटलमा जुन मुर्दाघर हुन्छ जहाँ चाहिँ लासहरूलाई चाहिँ राखिन्छ, त्यहाँ गएर चाहिँ यो लास चाहिँ भर्खर आएको हो, एक्सिडेन्टको केस हो, कोही पनि यो लासलाई क्लेम गर्ने व्यक्ति त छैनन्, यसकै हामी पिडुलाको तिघ्राको हातको मासु चाहिँ अलिअलि काटेर लगाउँ, त्यसपछि त्यसलाई मजाले पकाएर खाउँ भनेर चाहिँ निर्मलीले चाहिँ सल्लाह दिन्छन्। तर सुमनले चाहिँ हुँदैन, यो अलिकति सिसिटिभी भएको ठाउँ छ, सेक्योर छैन, हामी फस्छौँ, यसमा चाहिँ सबैले थाहा पाउँछन् भन्ने जस्तो कुरा गर्छन्। त्यति नै बेला सायद त्यो मुर्दाघर रेखदेख गर्ने व्यक्ति होला अथवा अन्य हस्पिटलका कोही स्टाफ होलान्, उनी आइपुग्छन् र उनीहरू चाहिँ मुर्दाघरबाट चाहिँ निस्किएर चाहिँ जान्छन्। र त्यसपछि चाहिँ अब छटपटाइरहेकी निर्मलीलाई चाहिँ कसरी हुन्छ आफ्नो स्वादको तलतल चाहिँ मेट्नुपर्ने हुन्छ। र यो अवस्थामा चाहिँ सुमनलाई नै माया लाग्छ, म तिमीलाई यसरी चाहिँ यो हेर्न सक्दिनँ, तिमी यो सिचुएसनमा हुनुको कारण चाहिँ मै हो, मैले नै तिमीलाई चाहिँ मासुको स्वाद दिएँ, मैले नै तिमीलाई चाहिँ ह्युमन फ्लेस कस्तो हुन्छ भन्ने कुरा चाहिँ चाख्न दिएँ र यसमा चाहिँ तिमी एडिक्टेड भयो भन्ने जस्तो चाहिँ कुराकानी गर्छ। र त्यसपछि चाहिँ उनीहरू के सिचुएसनमा पुग्छन् भन्दाखेरि निर्मलीले चाहिँ कि त म जिन्दगीभर नै थोरै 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 गरेर चाहिँ खाइरहनु पर्ने हुन्छ, because म चाहिँ अलिकति एडिक्टेड भइसकेँ, अथवा म चाहिँ एकैचोटि चाहिँ टन्न मासु खाएर चाहिँ यसलाई चटक्कै एकदमै स्वाट्टै छोड्न चाहिँ चाहन्छु भन्ने जस्तो कुरा चाहिँ गर्छन्। र त्यसपछि चाहिँ सुमनलाई पनि अब के, अब सुमनको बानी एलियस दालाई थाहा भइसकेको हुन्छ, यसले चाहिँ केही नराम्रो गर्दैछ, यो चाहिँ कहाँ गएर फस्छ भन्ने त एउटा बानी चाहिँ एलियस दालाई थाहा भइसकेको हुन्छ। उनले फोन गर्न खोज्छन् तर फोन पनि सुमनले चाहिँ पिकअप गर्दैनन्। त्यसपछि मासु लिनको लागि चाहिँ अघि भनेको थियो सुमनले, तँलाई यसरी फसाउने चाहिँ मै हुँ, तेरो यो मान्छेको मासुको स्वाद तँमा राखिदिने चाहिँ मै हुँ, त्यसकारण तेरो यो स्वादको फुलफिलमेन्ट मै गरिदिन्छु, तैँले केही चिन्ता नलि, तेरो अफिसमा म लिएर आउँछु, घरमा त मिल्दैन होला, अफिसमा म लिएर आउँछु, अफिसमै पकाउला खाउँला भन्ने कुरा एउटा बाचा गरेर चाहिँ सुमन निस्किन्छन्। रिक्सामा चढेर चाहिँ उनी एउटा सर्टेन ठाउँमा जान्छन् र रिक्सावालालाई चाहिँ उनले मजाले मार्छन्, मारेर चाहिँ घाँटी न्याकेर मार्छन्। त्यसपछि आफ्नो हतियारले चाहिँ उनको हात खुट्टा चाहिँ काट्ने प्रयास गर्छन्। जुन मासु लिम्स हुन्छ मान्छेको हात खुट्टा, त्यसको मासु चाहिँ लिएर जाने प्रयासमा चाहिँ हुन्छन्। त्यति नै खेर केही प्रहरीहरू चाहिँ उनले मासु काटिरहेको, त्यस रिक्सावालालाई काटिरहेको समयमा चाहिँ पिसा फेर्नको लागि चाहिँ एउटा प्रहरीको इन्सपेक्टर अथवा के रहेका छन् उनी प्रहरी साथी चाहिँ त्यहाँनिर पिसा फेर्ने क्रममा, तर त्यो च्याक च्याक मासु काटिरहेको अवस्थामा आवाज आउँदाखेरि चाहिँ यसो हेर्दाखेरि मान्छेले मान्छे काटिरहेको देख्छन्। त्यसपछि चाहिँ उनलाई यसले चाहिँ केही बिगार गर्दैछ भन्दाखेरि आफ्नो हवलदार साथीहरूलाई पनि अब यसलाई समा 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 भन्ने तरिकाले चाहिँ उनीहरू उनको पछि लाग्छन्। पछि लागेर चाहिँ सुमनलाई समाई छाड्छन्। र उता केरकार गर्ने क्रममा, पुलिस स्टेसनमा केरकार गर्ने क्रममा चाहिँ यता निर्मलीको खै त मासु आएन त, खै त मासु आएन त भन्ने टाइपको मेसेज चाहिँ आएको आइगर्छ। फोन चाहिँ बज गरेको गरे, फोनको रिङ चाहिँ बजेको बजेको गर्छ। त्यसपछि चाहिँ थाहा हुन्छ यसमा त सुमन मात्रै होइन, डाक्टर निर्मली पनि समावेश रहेछन् भन्ने कुरा। त्यसपछि दुवैजनालाई चाहिँ पुलिसले समात्छ, निर्मलीलाई पनि प्रहरीले चाहिँ पछि समात्छ। त्यसपछि चाहिँ जतात्यतैतिर चाहिँ मिडियामा चाहिँ यो हल्ला चाहिँ फैलिन्छ, कसरी चाहिँ एकजना पुरुष र एकजना महिला मिलेर चाहिँ मान्छेको मासु खान्थे र कसरी चाहिँ यो एउटा जालझेल चाहिँ उनीहरूले मान्छेको मासु खाने एडिक्सन चाहिँ सिर्जना गरिरहेका छन् भन्ने कुरा चाहिँ न्युजमा, मिडियामा जताततै फैलिन्छ। उता एलियस दा पनि छक्क पर्छन् र उनले उनको घरमा गएर हेर्दाखेरि चाहिँ आफ्नो ल्याबबाट पठाइएको बट्टा पनि देख्छन्। सायद यसमा इलियस दा पनि फस्न सक्छन्, सायद फस्दैनन्, त्यो चाहिँ फिल्ममा देखाइएको छैन। तर पछि जुन मैले भनेको थिएँ कि अलिकति उनीहरू बिच चाहिँ प्लाटोनिक लभ हुन्छ, तर त्यो लभ यस्तो हुन्छ कि प्लाटोनिक लभमा चाहिँ काइन्ड अफ अफेक्सनेट फिलिङ्स चाहिँ हुन्छ, तर सेक्सुअल जुन एउटा फिजिकल रिलेसनसिप हुन्छ त्यो चाहिँ देखिँदैन। त्यसको मात्र कुरा छोडिदिउँ, उनीहरू बिच चाहिँ एउटा छुने एउटा सेन्स अफ टच पनि हुँदैन। तर एन्डमा चाहिँ जब पुलिसले चाहिँ मिडियाको सामु चाहिँ, वर्ल्डको सामु चाहिँ जब उनीहरूलाई चाहिँ मास्क लगाएर मुख छोपेर चाहिँ रिलिज गर्छ, त्यतिखेर चाहिँ उनीहरूको हात चाहिँ टच हुन्छ, अ काइन्ड अफ फिलिङ चाहिँ त्यहाँ देखिन्छ, अ काइन्ड अफ सक्सेस भनौँ अथवा हामी चाहिँ अब we are in this together भन्ने टाइपको भाइब भनौँ, त्यो चाहिँ उनीहरूमा देखिन्छ। त्यसरी चाहिँ यस चलचित्रको चाहिँ एन्ड हुन्छ। र मैले भनि नै हालेँ, यस चलचित्र चाहिँ एकदमै अमेजिङ फिल्म रहेको छ। मलाई चाहिँ जहाँसम्म लाग्यो भन्दाखेरि यस फिल्मका डिरेक्टरले चाहिँ कसरी सोचे, यस्तो एक्सट्रिम लेभलसम्म चाहिँ स्टोरीलाई कसरी लाने भनेर सोधे, त्यो पनि म चाहिँ अलिकति क्वाइट सक नै भएँ। Because यो चाहिँ रिसेन्ट मुभिजहरूमा चाहिँ, अल्दो यो 2019को मुभी रहेको छ, यो चाहिँ एकदमै one of the best films नै पर्न जान्छ। र सँगसँगै यसको सिक्नुपर्ने पार्ट चाहिँ यो मुभीबाट के रहेको छ भन्दाखेरि हामी जुनसुकै कुरामा पनि एडिक्सन हुनु चाहिँ कति गलत छ, त्यसले चाहिँ कसरी चाहिँ नेगेटिभ बाटोमा चाहिँ हामीलाई लान सक्छ र एडिक्सन चाहिँ कसरी हार्मफुल हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यसबाट सिक्न सक्छौँ र एडिक्सनलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। यही नै रहेको छ आमिषको प्लट, आमिषको स्टोरी लाइन एक्सप्लेन्ड इन Nepali.